Welcome back to my video. आजको यो भिडियोमा चाहिँ मैले स्पेसली धेरैभन्दा धेरै रिक्वेस्ट आइसकेपछि चाहिँ मैले यो भिडियो तयार गर्ने सोचेको थिएँ। यो भिडियोमा चाहिँ आज स्पेसली जो कोही पनि स्टुडेन्टहरू अहिले फल सेमेस्टरमा युनिभर्सिटीमा पढिराख्नु भएको छ र उहाँहरूको इच्छा छ कि अब नेक्स्ट स्प्रिङ सेमेस्टरमा जनवरी इन्टेकमा चाहिँ कम्युनिटी कलेज अथवा अरू कुनै युनिभर्सिटीमा ट्रान्सफर गर्ने सोच छ भने चाहिँ हजुरहरूको लागि चाहिँ यो बेस्ट भिडियो। सो कुनै पनि स्टेप्सहरू नछुटाइकन हेर्नु होला। म सकेसम्म each and every steps clearly describe गरेर भन्न ट्राई गर्छु। यसमा चाहिँ एकदमै धेरै डेडलाइन, टाइमलाइनहरू जुन छ, युनिभर्सिटी कलेजेसहरूको डेडलाइन र प्लस डकुमेन्टेसन प्रोसेसको बारेमा चाहिँ अलिक विस्तार रूपमा बुझ्नुपर्ने हुन्छ। So please don't skip the video, continue watching the videos है। अब फर्स्ट कुरा, युनिभर्सिटीबाट स्टुडेन्टहरू किन ट्रान्सफर गर्छन् त, यो पनि क्वेसन होला होइन। कतिपय अब यो ट्रान्सफरको बारेमा थाहा नहुने र ट्रान्सफरको बारेमा आइडिया नभएकाहरूलाई त यो पनि क्वेसन होला, किन गर्छन् ट्रान्सफर। फर्स्ट अफ अल, जो कोही पनि स्टुडेन्टहरू युएस आउनुभयो, युनिभर्सिटीमा पढ्नुहुन्छ, उहाँहरूको स्कलरसिप थोरै होला अथवा पे गर्नुपर्ने धेरै होला। त्यो कारणले गर्दाखेरि सोचाइ आउन सक्छ कि सेम कोर्स सेम मेजर म किन धेरै पैसा तिरेर पढौँ, त्यही मेजर त्यही कोर्स म कम्युनिटी कलेजमा गएँ भने $150 to $150 per क्रेडिटमा म पढ्न पाउँछु। क्रेडिट एउटै हो, इक्विभ्यालेन्सी एउटै हो। भोलिको दिनमा आफ्टर 2 इयर्स 60 क्रेडिट अथवा 70 क्रेडिट म कम्युनिटी कलेजबाट पढेर सकाएर आएर फेरि युनिभर्सिटी गएर ब्याचलर्स डिग्री लिन सक्छु। Yes, that's possible and that's what pretty much everybody does है। त्यो भएर चाहिँ पैसा सेभिङ र आफ्नो तपाईँको मेनली फोकस्ड, अब तपाईँको पढ्न पनि धेरै पढ्न पाइयो, चाँडै पढ्न पाइयो, थोरै पैसामा पढ्न पाएपछि त्यही अमाउन्ट अफ मनी पे गरेर धेरै कोर्सेसहरू पढ्न पाइयो नि त कम्युनिटी कलेजमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरू कम्युनिटी कलेज ट्रान्सफर गर्ने अथवा अरू सस्तो युनिभर्सिटीहरू ट्रान्सफर गर्ने गर्छन्। र अहिले मैले देखेको रिक्वेस्ट अनुसार चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरूको चाहिँ रिक्वेस्ट आइरहेको छ कि डालस कम्युनिटी कलेज ट्रान्सफर गर्न खोजिरहनु भएको छ र युजली धेरैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ टेक्ससै ट्रान्सफर गर्न ट्राई गर्नुहुन्छ र त्योमा पनि अझ डालस कम्युनिटी कलेज है। डालस कम्युनिटी कलेजको अलिकति डिफ्रेन्ट सिनारियो आइपरेको छ अहिलेको समयमा। गएको कपाल 1-2 इयर्सदेखि चाहिँ यो उनीहरूले चाहिँ टाइम लाइन डेडलाइनहरूमा चाहिँ चेन्जेस लिएर आएर, रिक्वायरमेन्टहरूमा चेन्जेस लिएर आएर चाहिँ अलिकति डिफिकल्टिज बनाइदिएको छ है ट्रान्सफर स्टुडेन्टहरूलाई चाहिँ। स्पेसली फर फर्स्ट सेमेस्टर पढिसकेर ट्रान्सफर गर्न खोज्ने स्टुडेन्टहरूको लागि चाहिँ अलिकति डिफिकल्टी छ डालस कम्युनिटी कलेज डिसिसिडीमा, जुन चाहिँ डिसिसिडीभित्र I think 7 कि 8वटा युनिभर्सिटी कलेजहरू पर्छ। नर्थ लेक पनि वान अफ देम हो, माउन्टेन भ्यू पनि वान अफ देम हो, रिचल्यान्ड पनि वान अफ देम हो, जुन चाहिँ अलिकति फेमस कलेजहरू हो। नर्थ लेक त अब सबैलाई थाहा नै होला, अर्बिङमा पर्छ यो होइन। सो त्यो कारणले गर्दा यसमा चाहिँ किन के कारणले गर्दाखेरि गाह्रो पऱ्यो त नि भन्दाखेरि अहिले चाहिँ अब यिनीहरूको डेडलाइन चाहिँ मैले हेरेको थिएँ, एक दुईजना स्टुडेन्टहरूले भनिसकेपछि मैले गएर एप्लाई टेक्ससमा गएर अप्लाई गर्नुपर्छ यसमा। यदि हजुरहरूको सेकेन्ड सेमेस्टर रनिङ छ र आफ्टर सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टरको लागि ट्रान्सफर गर्नु लाग्नु भएको हो भने चाहिँ yes, you can do it easy. Deadline के छ भन्दा तपाईँको डिसेम्बर 1सम्म छ टाइमलाइन। डिसेम्बर 1सम्मको तपाईँको एप्लिकेसन फाइल गर्ने डेट होइन कि डिसेम्बर 1सम्म you have to submit all the required documentation. Required डकुमेन्टेसनमा अरूमा त केही प्रब्लम थिएन, तर यो फर्स्ट सेमेस्टर पढ्ने स्टुडेन्टको लागि डकुमेन्टेसनमा प्रब्लम के भयो भने अफिसियल ट्रान्सक्रिप्ट। अफिसियल ट्रान्सक्रिप्ट त काइन्ड इम्पोसिबल भयो नि त अब, किनकि अहिले करेन्टली फर्स्ट सेमेस्टर रनिङ भइरहेको छ हजुरहरूको भने, युनिभर्सिटीहरूमा रनिङ भइरहेको छ भने तपाईँको त अब फाइनल सेमेस्टर, फाइनल यो सेमेस्टरको फाइनल इक्जाम त डिसेम्बरको कि त फर्स्ट विक कि त सेकेन्ड विकमा गएर हुन्छ, अझ कतिको त थर्ड विकसम्म होला। सो त्यो भएपछि तपाईँको अफिसियल ट्रान्सक्रिप्ट आउन त इक्जाम सकिएको, फाइनल इक्जाम सकिएको पनि 2-3 डेज लाग्छ, अफिसियल ट्रान्सक्रिप्ट आउन ढिला भयो। तर डिसिसिडी डालस कम्युनिटी कलेजले दिएको डेडलाइन के छ त डिसेम्बर 1भित्र तपाईँले अफिसियल ट्रान्सक्रिप्ट बुझाइसक्नुपर्छ, which is kind impossible for the first semester college student. युनिभर्सिटीमा अहिले करेन्टली पढाउनु भएको स्टुडेन्टहरूलाई चाहिँ अलमोस्ट इम्पोसिबल नै हो यो ट्रान्सफर गर्नको लागि। तर सेकेन्ड सेमेस्टर पढिराख्नु भएकाहरूलाई चाहिँ अप्लाई टेक्ससमा जानुहोस्। अप्लाई टेक्ससमा गएर चाहिँ तपाईँले आफ्नो कलेज छानेर त्यहाँ अप्लाई now गरेर कलेज छानेर डकुमेन्टेसनहरू हेरेर पहिलासम्म त अनलाइन एप्लिकेसन फिलअप गर्नुहोस्। अनलाइन एप्लिकेसन फिलअप गर्न 9 पेजेसको छ, मजाले इजिली फिलअप गर्न सक्नुहुन्छ। जस्ट त्यहाँ सोधेको इन्फर्मेसन दिइराख्ने हो। Then after तपाईँले दिनुपर्छ एउटा एसओपी, स्टेटमेन्ट अफ पर्पस। त्यसपछि गएर एउटा एसए लेटर लेख्नुपर्छ, एसए लेख्नुपर्छ। अर्को भनेको तपाईँको रिकमेन्डेसन लेटर छ यदि अहिले करेन्टली पढिरहेको युनिभर्सिटीको कुनै प्रोफेसरबाट भने त्यो पनि राख्नुहोस्, त्यो पनि फाइदा हुन्छ। अर्को हुन्छ एफिडेभिट अफ सपोर्ट। त्यसको तपाईँको एउटा फर्म हुन्छ एफिडेभिट अफ सपोर्ट, त्यो फर्म फिलअप गरिसकेपछि त्यो फर्मलाई त्यो एफिडेभिट सपोर्टलाई सपोर्टिङ डकुमेन्ट भनेको तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँको 6 मन्थभन्दा ओल्डर हुनु हुँदैन, त्यही भएर सकेसम्म करेन्ट ब्याङ्क स्टेटमेन्ट भएको बेटर र मिनिमम 21,000 भनेर त्यहाँ अनलाइनमा स्पेसिफाई गरिदिएको छ। त्यो सबै भइसकेपछि तपाईँले त्यो सबै डकुमेन्ट सबमिट गरिदिइसकेपछि उनीहरूले तपाईँलाई एउटा welcome letter दिन्छ। त्यो भनेको चाहिँ जस्ट तपाईँको एप्लिकेसन पायो एन्ड they are चाहिँ doing further more information, they need further more documentation from you भन्ने हो। It's not like final तपाईँ एक्सेप्ट भयो, तपाईँ जान पायो, त्यो होइन। त्यो भनेको होइन, तपाईँले त्यो वेबसाइटमा पनि पढ्न सक्नुहुन्छ त्यसको मिनिङ के हो भनेर। त्यसपछि उनीहरूले तपाईँलाई एउटा फर्म पठाउँछ। इन्टरनेसनल एडभाइजरले तपाईँलाई रिच आउट गरेर तपाईँलाई एउटा फर्म पठाउँछ। फर्ममा चाहिँ के भन्छ भन्दाखेरि तपाईँको transfer out form fill up गर्नुपर्छ, जहाँ चाहिँ तपाईँले सेभिज नम्बर जुन छ पुरानो युनिभर्सिटीमा, त्यो सेभिज नम्बरहरूको लेखेर त्यहाँ चाहिँ आफ्नो डिएसओलाई लगेर बुझाएर साइन गराएर त्यो SEVIS release form fill up गराएर चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। यसमा अरू रिक्वायर्ड डकुमेन्टहरू के हो? तपाईँको I-94, I-94 भनेको तपाईँको ट्राभल हिस्ट्री हो। सो अलरेडी युएसमा भइसकेको मान्छेको I-94 हुन्छ। त्यो कसरी निकाल्ने त भन्दा तपाईँले अनलाइनमा गएर my I-94 भनेर हान्नुभयो भने गभर्मेन्ट साइट खुल्छ। युएसको गभर्मेन्ट साइटमा गएर तपाईँले आफ्नो पर्सनल डिटेल्स दिइसकेपछि I-94 आफैले पनि प्रिन्ट गर्नु मिल्छ। त्यो कुनै बिग अफ डिल होइन। त्यसपछि गएर तपाईँको पुरानो I-20 चाहियो, पुरानो I-20 दिनुहुन्छ, पुरानो I-20 आफैसँग हुन्छ, पिडिएफ फाइलमा तपाईँले स्क्यान गरेर पिडिएफ बनाएर सबमिट गर्ने हो। थर्ड भनेको तपाईँको अफिसियल ट्रान्सक्रिप्ट। अब यदि तपाईँको सेकेन्ड सेमेस्टर रनिङ छ भने त फर्स्ट सेमेस्टरको लास्ट सेमेस्टरको अफिसियल ट्रान्सक्रिप्ट अभियसली तपाईँसँग हुन्छ। त्यो भएपछि तपाईँको रिक्वायरमेन्ट कम्प्लिट भयो। तर यसमा मिनिमम 2.0 GPA हुनुपर्छ। फेरि यदि तपाईँको मिनिमम 2.0 GPA छैन भने तपाईँ चाहिँ फेरि यसमा एलिजिबल हुँदैन ट्रान्सफर गर्नको लागि, किनकि मिनिमम 2.0 GPA नहुने स्टुडेन्टहरू भनेको चाहिँ प्रोबेसनमा परेको स्टुडेन्टहरू हो। सो प्रोबेसनमा परेको स्टुडेन्टलाई डिसिसिटीको कुनै पनि कलेजले लिँदैन। त्यही भएर हजुरहरूको लागि चाहिँ ओके ला त्यसो भए म त भइनँ, म त फर्स्ट सेमेस्टर हो, ट्रान्सफर गर्न पाइनँ दाइ के गरौँ, त्यस्तो छ भने चाहिँ तपाईँले के गर्नु भन्दा अरू पनि ठाउँ छ, जस्तै ह्युस्टन कम्युनिटी कलेज, त्यसको पनि मैले हेरेको थिएँ, जुन ह्युस्टन डालसभन्दा 3-4 घन्टा टाढा छ। सो ह्युस्टन कम्युनिटी कलेजको पनि मैले रिसर्च गरेको थिएँ, त्यहाँ पनि मलाई रिक्वेस्ट आएको थियो त्यहाँको पनि हेरिदिनु भनेर। अर्को अस्टिन कम्युनिटी कलेज पनि छ, अस्टिनमा पनि एउटा चान्सेस छ, त्यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईँले, त्यतापट्टि जान सक्नुहुन्छ। तपाईँलाई होइन म डालस नै जानु छ, मलाई अर्बिङमै बस्नु छ भन्ने हो भने चाहिँ त्यहाँ एउटा ल्याङ्ग्वेज कलेज छ, त्यो ल्याङ्ग्वेज कलेजमा तपाईँले ट्रान्सफर लिन सक्नुहुन्छ। तर यसको फाइदा बेफाइदा फेरि अलगै छ। ल्याङ्ग्वेज कलेजमा ट्रान्सफर गर्नुको धेरै बेफाइदा छ फाइदाभन्दा पनि। एउटा मात्र फाइदा हो कि तपाईँले चाहेको सिटीमा तपाईँ जान पाउनुभयो, चाहेको मान्छेसँग तपाईँ भेट्न पाउनुभयो र बस्न पाउनुभयो। त्यहाँभन्दा अरू कुनै फाइदा छैन यो ल्याङ्ग्वेज कलेजमा गएर, यदि तपाईँ जेन्युन राम्रो स्टुडेन्ट हो भने चाहिँ। तर होइन तपाईँको प्रोभिजनमा परेको स्टुडेन्ट हो भने चाहिँ ल्याङ्ग्वेज कलेजले पनि तपाईँलाई एक्सेप्ट चाहिँ गर्छ। सो तपाईँको लागि चाहिँ maybe it could be a big step to save your status. So but अरू र नर्मल स्टुडेन्टहरूको लागि चाहिँ ल्याङ्ग्वेज कलेजमा जानु केही फाइदा छैन। त्यसको सट्टामा बरु हजुरहरू ह्युस्टन कम्युनिटी कलेज अथवा अस्टिन कम्युनिटी कलेजतिर अथवा कुनै अरू स्टेटको कम्युनिटी कलेज अथवा कुनै सस्तो युनिभर्सिटीमै जान सक्नुहुन्छ। सस्तो युनिभर्सिटीको नाम लिनु पर्दाखेरि Louisiana State University at Shreveport, Louisiana State University at Alexandria, LSUA, LSUA, LSUS, they are एकदमै चिपर युनिभर्सिटीहरू हुन्। ट्रान्सफर गरेर जाने स्टुडेन्टहरूको लागि त you just have to pay like $2,500 to $3,000 in LSUA, Louisiana State University Alexandria, र $3,500 to Louisiana State University श्रीपोर्टमा। यो युनिभर्सिटी हो, स्टेट युनिभर्सिटी, यहाँको फी नै $3,500 छ पर सेमेस्टर। जुन तपाईँ कम्युनिटी कलेजमा गएर 3 to 2800 तिर्नुहुन्छ भने यहाँ 3500 तिरेर युनिभर्सिटीमै पढ्न पाउनुभएको छ। त्यो पनि सोच्नुहोस्, यहाँ पनि ट्रान्सफर गर्न सकिन्छ फर्स्ट सेमेस्टर पछि। तर तपाईँको चाहिँ त्यही मिनिमम 2.0 GPA चाहिँ मेन्टेन गरेको हुनु पऱ्यो है। अब अर्को कुरा, तपाईँको ह्युस्टन कम्युनिटी कलेजको लागि ट्रान्सफर गर्ने सोच बनाइराख्नु भएको छ भने चाहिँ त्यहाँको चाहिँ अलिकति डिफ्रेन्ट के छ, ह्युस्टन कम्युनिटी कलेजमा ट्रान्सफर गर्न इजी छ, एकदमै सजिलो छ। तपाईँको $75 एप्लिकेसन फी छ, जुन चाहिँ तपाईँले आफ्नो अब अलरेडी आइसक्नु भएको छ भने ब्याङ्क एकाउन्ट खोलिसक्नु भएको होला पक्कै पनि, ब्याङ्क एकाउन्टबाट तपाईँले डाइरेक्ट डेबिट कार्डहरू युज गरेर पे गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ ह्युस्टन कम्युनिटी कलेजको वेबसाइटमा जानुहोस्, hcc.edu जानुहोस्, वेबसाइटमा जानुहोस्, माथि टप राइट कर्नरमा चाहिँ त्यहाँ भनेको छ आइएम अनि स्पेस, त्यहाँ गएर चाहिँ तपाईँको डाउन एरो खिचिसकेपछि त्यहाँ देखाउँछ इन्टरनेसनल स्टुडेन्ट, त्यहाँ खिच्नुहोस्। त्यसपछि तल जानुहोस्, इन्टरनेसनल स्टुडेन्टमा पनि क्याटेगोरी छ, are you a freshman student from overseas होइन, are you a transferring student from other colleges भन्ने त्यो अप्सनहरू छ। अब तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त, transferring student from other university, त्यसमा पर्नुहुन्छ। सो त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई completely step by step process देखाइदिन्छ, जहाँ चाहिँ तपाईँको 5वटा स्टेप छ तपाईँले फलो गर्नुपर्ने।
र त्यसको फर्स्टमै भनेको छ एप्लिकेसन हुन्छ नि, application form apply now. So त्यहाँ गएर अप्लाई नाउमा गरिसकेपछि 1 to 7 पेजेसहरूको चाहिँ तपाईँको फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्ममा अब रिक्वायरमेन्ट जे जे सोधेको छ त्यही त्यही फर्म फिलअप गर्दै गइसकेपछि then अब पाला आउँछ तपाईँको सबमिट गर्ने। सबमिट गर्दाखेरि एप्लिकेसन फी पे गरेर सबमिट गरिसकेपछि तपाईँलाई आफ्टर 2 or 3 डेजमा चाहिँ तपाईँलाई एउटा डब्लु नम्बर दिन्छ, स्टुडेन्ट नम्बर दिन्छ, इमेल थ्रु आउँछ तपाईँलाई। त्यो स्टुडेन्ट नम्बर युज गरेर एचसिसीको पोर्टलभित्र छिरेर चाहिँ तपाईँले रिक्वायरमेन्ट डकुमेन्ट के के बुझाउन बाँकी छ त्यो डकुमेन्ट सबमिट गर्ने हो। सो डकुमेन्ट नर्मली के हुन्छ त? फर्स्ट आइएल्स रिक्वायरमेन्ट, आइएल्सको मिनिमम 6.0, त्यसपछि पिटी सिटी जति पनि छ त्यसको पनि त्यही इक्विभ्यालेन्सीमा छ, तपाईँले अनलाइनमा हेर्न सक्नुहुन्छ। अर्को गएर तपाईँको I-94, अनि अर्को गएर I-20 previous university, अब भन्नाले करेन्ट युनिभर्सिटीमा पढिरहेको I-20। त्यसपछि गएर अर्को एफिडेभिट अफ सपोर्ट, त्यसको फर्म फिलअप गर्नुपर्ने हुन्छ र त्यसको सपोर्टिङ डकुमेन्ट भनेको तपाईँको bank balance statement. Bank balance statement चाहिँ 6 महिनाभन्दा पुरानो हुन पाउँदैन, सो सकेसम्म रिसेन्ट भएको बेटर। त्यसमा चाहिँ मिनिमम तपाईँको $22,000 चाहिँ देखाउनु पर्ने हुन्छ। अब अर्को हुन्छ एउटा तपाईँको ट्रान्सक्रिप्ट। यसमा एचसिसीले चाहिँ के गर्छ भन्दा तपाईँको अनअफिसियल ट्रान्सक्रिप्ट, तपाईँ अहिले करेन्टली पढिराख्नु भएको छ, फर्स्ट सेमेस्टर पढिराख्नु भएको स्टुडेन्ट हो भने त तपाईँको अफिसियल ट्रान्सक्रिप्ट आउने चान्सेस छैन, किनकि तपाईँको डिसेम्बरको सेकेन्ड विक थर्ड विकमा गएर आउने हो। तर यिनीहरूले चाहिँ तपाईँको मिड टर्मको आधारमा अनअफिसियल ट्रान्सक्रिप्ट चाहिँ लिन्छ होइन, त्यसको आधारमा तपाईँलाई कन्डिसनल एक्सेप्टेन्स लेखिदिन्छ उनीहरूले। त्यो भयो भने तपाईँलाई के भयो, एक्सेप्टेन्स त भयो, अनि तपाईँको रिक्वायर्ड डकुमेन्ट जति पनि पुरा गर्नुपर्ने डकुमेन्ट छ त्यो तपाईँले बिस्तारै डिसेम्बरको एन्डसम्म, I think जनवरीको 10सम्म यिनीहरूको एक्सटेन्डेड डेडलाइन छ। त्यही भएर तपाईँले चाहिँ एचसिसीमा चाहिँ एउटा फाइदा के छ, तपाईँको इन्टरनेसनल एडभाइजरसँग इमेलमा कुरा गर्नुभयो, कन्ट्याक्ट गरिराख्नुभयो भने चाहिँ they will help you out to get your process soon as possible. तपाईँको डिसेम्बरको 12मा फाइनल सेमेस्टर सक्यो, फाइनल इक्जाम सक्यो भने चाहिँ तपाईँको 15सम्म तपाईँको अफिसियल ट्रान्सक्रिप्ट आउँछ। तपाईँले त्यो अफिसियल ट्रान्सक्रिप्ट उनीहरूलाई पठाइदिनु भयो अथवा अनअफिसियल ट्रान्सक्रिप्ट तपाईँले आफ्नो पोर्टलबाट डाउनलोड गरेर डाउनलोड गरेर त्यो पिडिएफ पठाइदिनु भयो भने पनि they will give you the conditional acceptance र उनीहरूले तपाईँलाई SEVIS release form fill up गर्न दिन्छ। तर अगेन 2.0 GPA maintain भएको हुनुपर्छ। तपाईँले एउटा SEVIS transfer release out form भनेर तपाईँले एउटा फर्म फिलअप गर्न दिन्छ। त्यो फर्ममा चाहिँ माथिपट्टिको तपाईँको आफ्नो डिटेल दिने हो, त्यसपछि तलपट्टिको भाग चाहिँ तपाईँको आफ्नो करेन्ट युनिभर्सिटीको डिएसओले फिलअप गर्नुपर्ने हुन्छ र त्यो डिएसओलाई तपाईँले फिलअप गर्न लगाउनुहोस्। त्यो डिएसओले फिलअप गरिदिइसकेपछि त्यो फेरि तपाईँले आफ्नो ह्युस्टन कम्युनिटी कलेजमा ट्रान्सफर गर्नुहोस्, दिनुहोस् त्यो फर्म। त्यसपछि ह्युस्टन कम्युनिटी कलेजले चाहिँ SEVIS transfer release out form उनीहरूको हातमा परिसकेपछि अब सेभिज ट्रान्सफर गर्न लगाउँछ आफ्नो कलेजलाई, अहिलेको करेन्ट युनिभर्सिटीलाई। सेभिज ट्रान्सफर भइसकेपछि जब सेभिज चाहिँ आफ्नो करेन्ट युनिभर्सिटीबाट जान लागेको कलेजमा सेभिज ट्रान्सफर भइसक्छ, कम्प्लिट प्रोसेस हुन्छ, then तपाईँको I-20 print हुन्छ कम्युनिटी कलेजबाट। यो स्टेप चाहिँ it's not just for HCC है, जस्ट ह्युस्टन कम्युनिटी कलेजको लागि मात्रै होइन। यो जति पनि मैले स्टेप्स भने ह्युस्टन कम्युनिटी कलेजलाई रेफरेन्स मानेर यो चाहिँ सबै कम्युनिटी कलेज र सबै युनिभर्सिटीहरूमा प्रोसेस एउटै हो। डेडलाइन फरक होला, डकुमेन्ट रिक्वायरमेन्ट्स फरक होला, जस्ट लाइक एप्लाई टेक्सस, जुन टेक्ससको कम्युनिटी कलेजहरू जस्तै, तपाईँको डालस कम्युनिटी कलेजहरू जस्तै डकुमेन्टेसन रिक्वायरमेन्ट फरक होला, तर डेडलाइन र प्रोसेस स्टेप्सहरू एउटै नै हो। त्यो कारणले गर्दा तपाईँको एकचोटि I-20 अर्को कलेजबाट प्रिन्ट भइसकेपछि तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँको तपाईँको क्लास स्टार्ट डेट भनेर लेखेको हुन्छ। क्लास स्टार्ट डेटभन्दा अगाडि तपाईँको ओरिएन्टेसन हुन्छ। त्यही भएर तपाईँको युनिभर्सिटी त्यो जान लागेको कलेजको इन्टरनेसनल एडभाइजरसँग कनेक्सनमा बस्नु धेरै नै फाइदाजनक हुन्छ। So keep on touch with, किन stay in touch with him, अनि त्यसपछि हिम अर हर है, उसलाई चाहिँ सोध्नुहोस् मेरो ओरिएन्टेसन कहिले हो। अनि त्यसपछि उनीहरूले तपाईँलाई जेनरिक एउटा इमेल पठाउँछ ओरिएन्टेसनको लागि, ओरिएन्टेसन फर्म फिलअप गर, ओरिएन्टेसनमा आइजे भनेर तपाईँलाई फर्म फिलअप गर्न लगाउँछ। फर्म फिलअप गरेपछि then after तपाईँले किपअप गर्नुभयो, आफ्नो इमेलमा आएको इमेलहरूलाई किपअप गरिराख्नु भयो भने चाहिँ there is no way that you can lose the track है। त्यही भएर that's the complete process to transfer your SEVIS and transfer your college है। तपाईँको युनिभर्सिटीबाट कलेजमा जाने प्रोसेस चाहिँ त्यो हो। अब कुरा आयो मैले अहिले पढिरहेको क्रेडिट चाहिँ के गर्ने, त्यो पनि त कुरा होला होइन। सो त्यो चाहिँ तपाईँले के गर्नुपर्छ मिल्छ भने तपाईँ जुन अफिसियल ट्रान्सक्रिप्ट तपाईँले पठाउनुहुन्छ नि जुन कम्युनिटी कलेजमा, उनीहरूले नै रजिस्ट्रारमा लगेर उनीहरूले आफैले इभ्यालुएट गरेर तपाईँको जति पनि क्रेडिट ट्रान्सफर हुनेवाला छ त्यो उनीहरूले अलरेडी क्यालकुलेट गरेर राखिसकेको हुन्छ। सो तपाईँको रेकर्डमा तपाईँले जति पनि प्रिभियस युनिभर्सिटीमा पढ्नुभएको कोर्सेसहरू थियो त्यो अलरेडी आइसकेको हुन्छ। त्यही भएर you don't have to worry about it. तर यदि कुनै पनि खण्डमा यदि तपाईँको पुरानो युनिभर्सिटीको ट्रान्सक्रिप्ट चाहिँ आएन, क्रेडिटहरू आएन भने चाहिँ what you can do is तपाईँले अफिसियल ट्रान्सक्रिप्ट आफ्नो पुरानो युनिभर्सिटीबाट मगाएर आफू गएको कलेजमा, आफू जान लागेको कलेजको रजिस्ट्रारमा गएर तपाईँले त्यो अफिसियल ट्रान्सक्रिप्ट दिएर इभ्यालुएट गरेर मलाई चाहिँ यो क्रेडिटहरू ट्रान्सफर गर्नु छ भन्नुभयो भने चाहिँ मेबी ट्रान्सफर त्यो इभ्यालुएसन फी लाग्ला $10, $15, $20, I don't know, I'm not sure है। पहिला लाग्दैन थियो, मेबी अहिले लाग्न सक्छ, त्यो चाहिँ मलाई स्योर छैन। लाग्यो भने पनि you can easily pay those amount होइन। त्यो भएपछि तपाईँको त्यो इभ्यालुएसन उनीहरूले गरिसकेपछि यदि त्यो कोर्सेसहरू, त्यो क्रेडिटहरू चाहिँ तपाईँको अब पढ्न लागेको मेजरको करिकुलममा यदि आउनेवाला छ भने they will transfer it. आउनेवाला छैन भने पनि स्टिल तपाईँको होल जुन ट्रान्सक्रिप्ट हुन्छ नि त्यसमा चाहिँ देखिन्छ। यदि इक्वल तपाईँको यदि युजफुल हुने रहेछ भने, ट्रान्सफर हुने क्रेडिटहरू रहेछ भने चाहिँ तपाईँको करिकुलममा एड हुन्छ। यदि हुनेवाला रहेनछ भने पनि स्टिल त्यो ट्रान्सक्रिप्टमा चाहिँ बस्छ, त्यसको जिपिएले तपाईँलाई एफेक्ट चाहिँ गर्छ, तर त्यो तपाईँको कोर्स करिकुलममा एड नहुन सक्छ। That's the point. अनि अब अर्को एउटा लास्ट, यो एकदमै लास्ट एउटा चाहिँ के छ भने यदि तपाईँको मानिलिउँ तपाईँको सी आएको छ, तपाईँलाई चाहिँ त्यो चाहिँ देखाउनु मन छैन, तर तपाईँको ट्रान्सफर भयो विदाउट अफिसियल ट्रान्सक्रिप्ट बुझाइकन तपाईँको ट्रान्सफर भयो, तपाईँलाई तर कोर्सहरू चाहिँ ट्रान्सफर गर्नु मन छैन किनकि तपाईँको लो आएको छ भने तपाईँले भन्न सक्नुहुन्छ उनीहरूलाई गएर मेरो ट्रान्सफर गर्नु मन छैन, I don't want to transfer my courses and credits, I am okay with that होइन। यदि उनीहरूले त्यो प्रोसेस गरिदिइसकेका छैन, ट्रान्सफर गर्ने त्यो कोर्स ट्रान्सफर गर्ने प्रोसेस गरेको छैन भने चाहिँ तपाईँले यदि त्यो ट्रान्सक्रिप्ट लिएर गएर इभ्यालुएसन गराउने झन्झट गर्नु भएन भने तपाईँको कोर्सेसहरू ट्रान्सफर हुँदैन र ट्रान्सक्रिप्टमा नि देखिन्न। यो गर्दा के फाइदा छ? यो एकदमै रेयर चान्सेस छ यो हुनको लागि। यदि भइहालेको खण्डमा तपाईँलाई फाइदा के छ भन्दाखेरि चाहिँ तपाईँको यदि प्रिभियस युनिभर्सिटीमा सी आएको थियो, तिनवटा सब्जेक्टमै सी आएको थियो, जसले तपाईँलाई 2.0 जिपिए त मेन्टेन गर्न दियो, तर तपाईँको जिपिए त सर्लक्कै तल घट्यो। सो त्यो जिपिएले चाहिँ तपाईँको अब फर्दर कोर्सेसहरूमा चाहिँ इफेक्ट गर्दैन कि फर्दर तपाईँको सेमेस्टरहरूमा सिजिपिएमा चाहिँ तपाईँको यो क्यालकुलेटेड हुँदैन र तपाईँलाई इफेक्ट गर्दैन। त्यति एउटा फाइदा हो। तर यो हुनको लागि एकदमै रियर चान्सेस छ। जब तपाईँले अफिसियल ट्रान्सक्रिप्ट बुझाउनुहुन्छ अब जान लागेको फ्युचर कलेजमा, उनीहरूले अटोमेटिक इभ्यालुएट गरिदिन्छ। त्यो भएर अटोमेटिक तपाईँको ट्रान्सक्रिप्टमा, फाइनल ट्रान्सक्रिप्टमा देखिन्छ त्यो। हो। That's all the steps and process that you have to follow. अनि एप्लाई गर्ने टाइम कुन हो त भन्ने सोध्छ भने चाहिँ this is the right time. आजको आज भोलिको भोलि अप्लाई गर्न सुरु गरिहाल्नुहोस्, स्टार्ट गरेर छोड्नुहोस् र जे जे डकुमेन्ट माग्दै जान्छ पुरा गर्दै जानुहोस्। अनि अर्को इपिटीको एकदमै भ्यालिड, एक्सपायर नभएको इपिटी चाहिन्छ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको स्कोर चाहिन्छ जुन चाहिँ एक्सपायर भएको हुनु हुँदैन। त्यो कारणले गर्दा त्यो पनि विचार गर्नुहोस्। तपाईँको इपिटी स्कोर यदि एक्सपायर छ भने start working on that EPT, कुनै एउटा ड्युलिङ्गो पिटीको टेस्ट दिएर get ready with that as well. अनि अब कोर्सहरू ट्रान्सफर गर्ने कुरामा आएर कम्पोजिसन 1, इङ्ग्लिस कम्पोजिसन 1, म्याथको कोर्सेसहरू पढ्नु भएको छ, हिस्ट्री पढ्नु भएको छ, साइकोलोजी, फिलोसफी क्लासेसहरू पढ्नु भएको छ भने चाहिँ yes, those courses will definitely transfer in each and every university and colleges. त्यो कोर्सेसहरू चाहिँ। अर्को त्यो कोर्सेसको फाइदा के छ, त्यो कोर्सेसले चाहिँ तपाईँको यदि त्योभन्दा तलपट्टिको कोर्स जुन पढ्नुपर्ने थियो, एडभान्स इङ्ग्लिसमा हुनुहुन्थ्यो तर तपाईँले हिस्ट्रीको कोर्सेस पढ्नु भएको थियो, साइकोलोजी पढ्नु भएको थियो भने हिस्ट्री र साइकोलोजीको कोर्सले गर्दा तपाईँको इङ्ग्लिस चाहिँ कम्पोजिसन 1मा बुस्ट गरिदिन्छ अबको फ्युचर कलेजमा। तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी चाहिँ त्यसले कभर गर्छ। त्यही भएर तपाईँले फेरि गएर एसिटीको इक्जाम दिनुपर्ने हुँदैन। तपाईँ एसिटी इक्जाम दिएर तपाईँको फेरि त्यो स्कोर हेरेर त्यो गर्नु पर्दैन, किनकि तपाईँले अलरेडी इङ्ग्लिस रिक्वायरमेन्ट कोर्सेसहरू कम्प्लिट गरिसक्नु भएको छ प्रिभियस युनिभर्सिटीमा। त्यो भनेको साइकोलोजी, फिलोसफी, हिस्ट्री कोर्सेसहरू हो। सो त्यो कोर्सेसहरू गर्नुभएको छ भने चाहिँ यस तपाईँहरूको लागि फाइदाजनक छ। एन्ड यदि गर्नुभएको छैन भने चाहिँ एसिटीको इक्जाम दिन पनि तयार हुनुहोस्, यसलाई जोक नलिनुहोस्। एसिटीको इक्जाममा फेल हुनुभयो भने ESL, English as a secondary language पढ्नुपर्ने हुन्छ। यसको डिफ्रेन्ट लेभल छ, यसमा waste of money and time मात्रै हो यो। त्यही भएर सक्दो बेस्ट गर्नुहोस् एसिटीको इक्जाममा यदि इक्जाम दिनुपर्ने अवस्था आयो भने पनि। नत्र अहिले अलरेडी कम्पोजिसन क्लासेसहरू पढ्नु भएको छ भने yes, you can easily transfer. त्यही नै हो। यदि हजुरहरूलाई कुनै क्वेसन छ भने, यदि कुनै डाउट छ, कुनै क्वेसन छ, कुनै प्रोसेसमा गएर अड्किनु भयो भने let me know if I can be a help for you guys. Comment सेक्सनमा आएर तपाईँले क्वेसन राख्न सक्नुहुन्छ, म सक्दो चाँडो हजुरहरूलाई रेस्पोन्स गर्न ट्राई गर्छु। And keep watching my video. Thank you so much.